यो खाट चाहिँ किनेको।
त्यस्तो गरेको
खानु चाहिँ किन खानु?
जबरजस्ती खुवाइदिएको केटीले।
कसले? केटीले? ला केटीले रक्सी खुवायो अरे मेरो भाइलाई। दिदीले कस्तो खालको किन्यो? यो चाहिँ म एक्लैले सब्जी पकाइ खाने भनेर कराई सानो ल्याएको। यो चाहिँ काने छिटो भाइ गलिसक्यो क्या, छिटो ग्यास पक्रिँदैन भनेको। अनि यो चाहिँ 1 केजी मासु पकाउने, कहिलेकाहीँ पार्टी हुन्छ नि त, कहिलेकाहीँ के हुन्छ। अनि यो ग्यास ढ्यान यस्तो खालको ल्याएको ग्यास। भन्दा ठुलो कुराको सल्लाह हो, धेरै हल्ला नगरौँ। यो चाहिँ किनेको। ल कस्तो लाग्यो मेरो यो कमेन्ट गर्नु है। यो आम्मामा ल यो के हो यस्तो यस्तो बोकेर आउनुपर्छ यस्तो। साथीहरू good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र भाइहरूले चाहिँ अब यहाँ तल यहाँ अगाडि खाट हेरेको थियौँ नि त, यो ल्याएर आएछ फेरि ट्र्याक्टर जस्तो। यो के हो? यो के ल्याएर आएको? रिक्सा हो?
यसलाई चाहिँ हाम्रोतिर फ्याटफ्याटे भन्छ।
फ्याटफ्याटे भन्छ। ए यसले नै मङ्गोलीको भने।
यसले सुरुमा कति 600 भनेको थियो।
ओइ कल गर न, कल गर, कल गरेर गाडी आइसक्यो त्यहाँ लिनलाई भन्। ए यसले चाहिँ के बोक्छ त? त्यो अनि यो ल्याएर आएछन्। अर्थ यसमा
अड्छ। यसले चाहिँ बढी जस्तो सिमेन्टहरू बोक्छ क्या, अनि त्यहाँ खाली रहेछ, त्यही भएर अनि लिएर हिँडेको।
के भयो? कल गर्न भने।
तल्लोमा लागेन, माथिल्लोमा गर्नु न।
भाइहरूको लागि चाहिँ म यहाँ एटिएम आएको छु। एटिएम आएको अनि अब चाहिँ यस्तो भयो क्या, खाट लानुपर्ने भयो, अनि फेरि उता रुम भाडा पनि 5500 अगाडि नै दिनुपर्ने भयो क्या। एक महिना चाहिँ त्यही अब यताउति गरेर बस्छ एक महिनाको लागि भनेको। अनि अब चाहिँ गाडी खोजेर पनि आइसकेछन्। हिजोसम्म चाहिँ उयो गरिरहेको थियौँ।
भाइ बेलुका आऊ, जतिखेर आएर नि
यो खाट
बेलुका होइन, 11-12 बजीभित्रसम्म बन्नुहोस् न है दिदी।
हिजो अस्तिसम्म थिएन, अहिले त बन्नेछ।
भाइहरू सुत्छ मजाले।
यो बनिएको थिएन अरे क्या, यो बनिएको छैन अरे क्या, यो चाहिँ भरे बनाइदिनुहुन्छ अरे क्या।
बनेको भन्दा नि उयो मात्रै हाल्नु सक्यो, भाँचेर चाहिँ यता यसो नट एउटा नट खोल्ने बित्तिकै आइगयो नि हो।
उयो मात्रै
नानी मुनि प्लाइ पनि त चाहियो नि त, कपडा त अडिनु पऱ्यो नि।
पसल खोल्नु पर्ने छ अरे। होस् अब हुन्छ, यो अहिले लगिदिनु, त्यो भरे यिनीहरूले स्कुटीमा लान्छ।
यो भरे यसो हातमा बोकेर पुगिहाल्छ नि।
लु होस् छोडिदिनु लु।
मलाई खुवाएर तरकारी मसाला राखेको थिएँ मैले, मेरो घरमा मान्छे
अनि यसमा दुईजना फेरि भात चाहिँ लाउ नि तिमीहरू फेरि।
काम सक्यो, बच्चाहरू बाहिर पढ्नु जान्छ।
ल लु हिँड हिँड हिँड,
ल बोक बोक लाउनु।
ल्याउ न, ल्याउ बोक न।
बोक न दुईजना भनेको यिनीहरू के भएको?
घरबेटीले पो पठाउँछ नि त होइन त?
यिनीहरूलाई त लु बोक,
यही खाटले कुट्यो मलाई। के गर्यो
दुईजना भएर यति पनि बोक्नु सक्दैन। पैसा मैले
दिनुहुन्छ दिदीले एकछिन।
यी लिनु। खै 200 रुपियाँ क्या चाहन्छु नि। यिनीहरू चाहिँ खाट लग्यो। यो खाट चाहिँ किनेको, यो खाट चाहिँ अलिक सस्तै पर्यो अनि त्यही भएर मैले किनिदिएको, के भन्नु छैन। अस्तिको चाहिँ महँगो भएको थियो। गाडी चाहिँ यो ल्याएर आएको रहेछ।
ठ्याक्कै है दिदी।
जाऊ, मैले के भनेको छु, रुममा गएर सबै मिलाएर मात्रै तिमीहरू आऊ, अनि
कसरी लानु?
स्कुटी पनि लगेर जाऊ। अनि ऊ खुलेकै छैन क्या, अनि तिमीहरू आउँछौ अनि मेरो ग्यास सिलिन्डर म किन्छु।
ए हो,
मिटरमा लानु पर्यो, पुग्छ होला हौ, 2 मिटरले त पुग्छ होला। कतिको हुन्छ? ए हुन्छ नि, हुन्छ है। ऊ त्यो बेडभरि हुन्छ होइन र यो? ल कहाँ आउँछस्? नआइज जा, नआइज जा, ल
घरैबाट।
ल जाऊ। अब म चाहिँ मेरो सामान लिनलाई भाइहरूलाई बोलाइसकेँ। यिनीहरू चाहिँ रुममा गएर सेट गरिसके र सेट त के गर्नु, अल्छीहरू छ, तपाईँहरूले देखेकै होला भिडियो होइन, मेरो भाइहरू कस्तो छन् भनेर। चिलमा पुरा अब गएर त्यहाँ माटो चाट्दै त्यही सुत्छन् होला, अब यिनीहरू भात सात खाँदैनन्। अनि अब यहीँ म चाहिँ अब एक्लै सक्दिनँ नि त, अनि ग्यास ल्याउनै पर्यो। अनि त्यही भएर अब ग्यास लिन जान लागेको छु, ग्यास र कराई किन्न जान लागेको छु।
मिल्यो भने एउटा राइस कुकर किनौँ भनेको खाना खानालाई। म त राइस कुकर किन्न लागेको, यो कुकरको त तिमीहरूलाई दिइहालेँ होइन, यो कुकरको त प्रेसरै गएछ।
यो कुकर होइन, यो कुकर त उता पुगिसक्यो त नि।
लु अनि हिजो राति साथीहरू मैले चाहिँ केही खाइनँ, हिजो राति मोमो खाएँ, केही खाइनँ, मोमो खाएर सुतेँ। यो चाहिँ यतिकै खाली छ, अब किन्नु जान लाग्यो। अब मोमो खाएको मैले हिजो राति मोमो। आइजन किन अटेनी भएको है?
मेरो नि भ्लग बनाउँदा
उठ्नु न, उठ्ने ऊ त्यो मार्नु न।
गीत त बजान एकछिन।
यस्तो
दिदीलाई चाहिँ अब ग्यासहरू सबै उता लानु भएको थियो, ए उठाइसक्नु भएछ, यहाँ राख्नु भएको थियो।
के
मोमो खानुभएछ राति।
सबै भाँडा मोलिसक्यो, त्यो मोमो खाइसकिन।
अनि त्यसपछि
हेर्नु त अझ भाँडा परेला छिर्यो
हाम्रो चाहिँ नाइटको ड्युटी हुन्छ। दिदी हजुरलाई सोध्दै हुनुहुन्थ्यो ओ के मगरले
कसले? सानो मगर,
सानो होइन होइन
कान्छी मगर हौ।
सोनु मगर हौ।
सोनु मगर,
सुन हामीले
अनि आज भेट्नु आउने कुरा थियो त अनि।
उहाँले सोनु।
आज अनि भेट्नुपर्ने अरे क्या।
वाइन
चाबी लगा न है, यो जस्तो लाटा गो साथीहरू यसलाई देखाउनु, यसलाई देखा त यता। यो जस्तो लाटा गोक्दै को छ? वाइन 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 भने खाने भने
वाइन अरे भनेको क्या,
हिँड्न सामान लिनु।
आज क्या दिदी सुन्नु न, आज मैले के काम गर्ने बेला सुमित त मात्यो रे भन्ने सुने क्या, ड्रिङ्क गऱ्यो कि क्या हो, त्यहाँ त मजाले खानु पाउँछ नि त, मात्यो जस्तो छ भनेर म हेर्नु गएको, खानु चाहिँ खाएको रहेछ, मातेको रहेन। फेरि अनि मार्छ नि त, के हो कान्छा पारा भनेर भन्नु त मलाई गाली गर्छ नि त। अनि हेर्नु गएको त आज के खाएको
मैले त्यस्तो गरेको
खानु चाहिँ किन खानु?
के खाएको होइन, खाएको अरे, अब आफैले खाएको भन्छ।
खाएको थिएन, मैले खाएको होइन, जबरजस्ती खुवाइदिएका हुन्।
जबरजस्ती तँलाई यसरी मुखमा कोचारेर मुखमा आएर खुवायो होला।
मुखमै कसम दिदी, मुखमै लाक्किला हालिदियो।
कसले? केटीले?
केटीले
ला केटीले रक्सी खुवायो अरे मेरो भाइलाई।
रक्सी होइन, उयो रेड वाइन।
एकजना क्या दिदी, एकजना दिदी सीमा भन्ने एकजना केटी छ कि, आज वाइन खुवाइदिएछ कि केटोले।
फर्स्ट दिन आएको थिएँ, यस्तो मुन्डो
अब साथीहरू अब यिनीहरूको रुमको डेकोरेसन पनि म देखाउन जान्छु। अब अहिले नै पैसा छैन, कार्पेटहरू चाहिँ ओछ्याएको छैन, त्यतिकै बसिरहेको।
भोलितिर देखाउनु न त केही त गरेको छैन।
मिलाउनु पर्यो नि त अल्छीहरू।
अरू नभन्नु न, यो मान्छे हो जाने बित्तिकै ऊ फर्म हाल्न पाएको छैन, गएर सुत्दिन्छ
त ग्यास बोक्छेस्, म माथिको टुप्पो बोक्छु, त चामल बोक्छेस्।
सामान बोक्छ।
यो वारेन्टी कार्ड हो क्या मेरो।
कस्तो तपाईँको भनेको यसको वारेन्टी
भाइ गरौँ छ।
छैन दिदी,
दिदीले कस्तो खालको किन्यो?
बाबा बाबा
बबाल। तँहरूलाई नयाँ किनेर दिन सक्दैन। पुरानो त मेरो पुरानो पनि त्यस्तो धेरै पुरानो छ्या भन्ने खालको चाहिँ थिएन है।
राम्रै थियो।
फुट्ला नि मजाले पक्री। अनि अब चामल लिनुपर्ने छ। अनि यो मैले यो लिएको यहाँ पकाइ खानु भनेर
भरे अनबक्सिङ गरेर गर्दाखेरि भाइ त
अनबक्सिङ गरेर देखाउने हो। यो चाहिँ 1.5 लिटर, 1 लिटर आधी एको कतिको
खाना खान चाहिँ मजाले आउँछ।
सम्झिने। तिमीहरूले अब बनाएर दिने हो, तिमीहरूको रुम भएपछि तिमीहरूले बनाएर दिनुपर्छ कि मैले बनाएर दिनुपर्छ? बिस्तारै है, ओइ फुट्ला नि फेरि, त्यो त फुट्छ है यो त। हो त्यसो गरेर नयाँ ग्यास नमस्तेको ल्याइसक्यो। अब बोक
सरी
आयो। अनि त्यसपछि कराईहरू किनेको छु, म गएर देखाउँछु। खाने चामल चाहिँ यो हो। यति पकाउँदाखेरि यो चामल खानुको फाइदा चाहिँ के छ भने यति पकाउँदा पनि मिठो अनि अलिक धेरै बढ्छ क्या। अब कसरी लानु होला, त्यो एउटा त सुतेछ साथीहरू। यसो गरौँ, सिलिन्डर बोक्नु अनि तै लिन आइज ल। ल पैसा तिरिसकेको छ, एकछिन लिन आउँछौँ है। ल बोक। यो पनि नयाँको त कस्तो 30-40 सय पो पर्दो रहेछ हौ।
उठाउनु सक्ला त दिदी, उठाउनै सकेन।
ओइ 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 फुट्ला है। आम्मामामामा 20,000 जस्तो खर्च भयो त भाइ,
ठ्याक्कै
ठ्याक्कै 20। अझै के के किन्नु पर्ने छ?
अलिक माथि, अलिक माथि थियो।
20,000 जस्तो खर्च। ग्यास न्यु ल्याउँदाखेरि, त्यसको माथिको न्यु ल्याउँदाखेरि, कराईहरू न्यु ल्याउँदाखेरि, राइस कुकर ल्याउँदाखेरि, आमामामा। म तपाईँहरूलाई के के सामान किने भनेर देखाउँछु ल।
बिचरा दुःख पाइस।
के को दुःख हो?
एउटा सुती त्यसलाई म अब कसरी उठाउँछु? सुतेको होला होइन, बिस्तारै राखेँ नि।
ओ
चुप चुप। कति निदाउँदो रहेछ हौ यो। पक्रिदेऊ न छिटो छिटो पक्रिदेऊ न। ऊ यो ग्यास पक्रिदेऊ न, त्यत्रो गरौँ छ गल्यो। नाटक गरी बस्दैछ यो। छिटो भाइ गलिसक्यो क्या, छिटो। ग्यास पक्रिँदैन भनेको मासला। बिस्तारी ले पक्र। त्यहाँ तल त्यति यहाँ राखेँ, यहाँ राखेँ।
छोडा न।
हुन्छ दिदी।
कस्तो मान्छे रहेछ हौ।
चामल लिनु जान्छस् कि?
म जान्छु। छ्या, मेरो दिदीको गिफ्ट यहाँ देखाउनु।
चामल लिएर आएछ।
दिदीको गिफ्ट तर यस्तै छ, काममा यही लगाएर गएको, यस्तो फोहोर भएको छ, अब धुन्छ।
कहाँ
औँठी
यो त यहाँ यसको पैसा लिएन हौ।
यसको लिँदैन, लिएन नि, लिन्थ्यो होला, लिएन।
ए साथीहरू, मैले चाहिँ यो चाहिँ ग्यासकै हो, यो नयाँ लिएको।
म चामल लिएर आउँछु ल।
मैले राइस कुकर किनेको हो क्या। ले मैले राइस कुकर किनेको साथीहरू, म देखाउँछु तपाईँहरूलाई कस्तो। छ्या, खुट्टा गनाएर यसको।
ओइ
होस् अब सुतोस्, जा छिटो ल्याएर आइज। यहाँनिर के भाइ मरेको होला नि। यो चाहिँ मेरो नयाँ साथीहरू, यो चाहिँ मैले नयाँ लिएको हो राइस कुकर। यसमा चाहिँ खाना खानु भनेर। यो चाहिँ मेरो राइस कुकर। कति महँगो परेको के राइस कुकरहरू पनि कति पर्दो रहेछ भने नि। चामल ल्याएर आइपुग्यो त्यो
चामल त
20 केजीको हुन्छ नि त। अनि चामल चाहिँ यहाँ राखेको छ मिलमला। यहाँ साथीहरू, मैले चाहिँ के के सामान किनेँ भने राइस कुकर किनेँ। आज चाहिँ राइस कुकर किनभने अब यो राइस कुकरमा खाना बनाइ खाने। यहाँ चाहिँ 2-3 जनालाई पुग्ने, 2 जनासम्मलाई पुग्ने 1.5 लिटरको ल्याएको छु। कस्तो महँगो पर्दो रहेछ है राइस कुकर पनि।
हजुर।
यो चाहिँ माथिको हो, भित्रको, बाहिरकै। वारेन्टी ग्यारेन्टी भन्ने सबै हुँदो रहेछ। यो राइस कुकरलाई चाहिँ मैले कति 2800 2900 भन्दै थियो, ए 3000 भन्दै थियो, 2800मा ल्याएको है साथी। फाइनली राइस कुकरमा भात पकाइ खाने हो अब। यो राइस कुकरको उयो हो। अनि यो रेगुलेटर किनि ल्याएको, यो चाहिँ 600 रुपियाँ। कति महँगो हो, जे पनि महँगो रेगुलेटर। यो चाहिँ अहिले ग्यासमा हाल्ने। यो चाहिँ म एक्लैले सब्जी पकाइ खाने भनेर कराई सानो ल्याएको। यो चाहिँ काने कराई, काने कराई नै भन्छ। यो चाहिँ केजीको हिसाबले ल्याएको, ब्ल्याकबाट किन्नु खोजेको, लास्टै महँगो पर्दैछ केजीको हिसाबले यो चाहिँ। अनि यो चाहिँ 1 केजी मासु पकाउने कहिलेकाहीँ पार्टी हुन्छ नि त, कहिलेकाहीँ के हुन्छ। अनि यो कराई किनेको मैले चाहिँ सामानहरू भाइहरूलाई दिएर फेरि यो न्युलीको। अनि साथीहरू हेर्नु न मेरो ग्यास ढ्यान यस्तो खालको ल्याएको ग्यास सेट गर्नुपर्छ, कसरी गर्ने हो त्यो? यहाँ मुनिको निकालेर हो,
ला देखा त
अलिअलि त होस् म काट खै कसरी निकाल्ने? ल यसरी निकाल्ने हो। यो चाहिँ मेरो न्यु हो, यो चाहिँ मेरो न्यु। तपाईँहरूलाई आमामा कस्तो गरम पो हुँदो रहेछ त, लास्टै गरम रहेछ।
लास्टै गरम।
यो चाहिँ मेरो न्यु कस्तो लाग्यो तपाईँहरूलाई? भाइहरूलाई दियोरी यो चाहिँ पुस्ने टक्क होइन, यो त खोल्नु पर्दो रहेछ नि। अब चाहिँ हामी सेट गरेर देखाउँछौँ। मैले चाहिँ सामान यस्तो यस्तो किनेँ, चामल ल्याएको छु, ग्यास ल्याएको छ।
यही माथि राख। लास्टै गरम छ क्या।
लु हेर्दै गर्नु होला साथीहरू। कस्तो खै कसरी खोल्ने हो यो? खोल्न अहिले खोल्दा खै कसरी खोल्ने हो यो त? तर मस्काउनु पाउँदैन क्या हो, तर माथिबाट हुन्छ नि यसको है।
क्यामेरा उता देखाउनु त।
यस्तो रहेछ यसको सेट गर्ने।
कहाँ गयो भाइ अर्को
यो पाइप त बिर्सेछ नि त।
पाइप यहाँबाट लाउने हो?
अर्को यता
खै यसको चाहिँ माथिको। अहिले यसलाई त खोजिबस्छु नि म चाहिँ। ल
भयो यति।
यो चाहिँ मलाई गिफ्ट गरिदिनु भएको मेरो हुनेवाला अरे क्या आज ल यो चाहिँ हामी सल्लाह गरेर किनेको हो। यो यिनीहरू सबै चाहिँ सहमतिमा सल्लाह, सबभन्दा ठुलो कुराहरूको सल्लाह हो, धेरै हल्ला नगरौँ। यो चाहिँ किनेको हो। ल कस्तो लाग्यो मेरो यो कमेन्ट गर्नु है, यो मलाई बेस्ट लाग्यो। अनि साथीहरू नयाँमा चाहिँ मैले खाना पाक्दैछ, भोक लागेर कस्तो भएको। अनि सब्जी पकाउँदैछु म चाहिँ। यसले चाहिँ खोर्सानी पिस्दिँदैछ। यसको चाहिँ निन्द्रा पुगेन भाइ, निन्द्रा पुगेन, भुइँचालो आयो, भुइँचालो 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 आयो।
हजुर
हजुर भुइँचालो आयो, उठेर फ्रेस हु त, मेरो साथीहरू आउँदैछ, लाज लाग्छ, लाज लाग्छ, उठेर फ्रेस हु त।
दिदी एकछिन लाज लाज बाहिर गएर आउँछु म।
तँलाई के को लाज? तब बस। अह हुँदैन, तै रिसिभ गर्न जान्छस्, म त यहाँ अब भात खानुपर्छ।
एकैछिन आइहाल्छु।
अह
को को आउँदै हुनुहुन्छ अरे?
एउटा सानो बेबी अनि दुईजना।
सानो बेबी दुईजना होइन क्या दिदी?
अब चाहिँ हामी खाना बनाउँदैछौँ साथीहरू हेर्दै गर्नु।
दिदी सुन्नु न, एउटा कुरा भन्छु कि उसलाई लिनु पठाउनु, म चाहिँ बाहिर भएको छु।
अह त्यसरी हुँदैन साथीहरू। मेरो चाहिँ सब्जी र खाना पाक्यो, यस्तोतिर मेकअपै गर्न नि पाएन, साथीहरू आउँछ यसरी भेट्न, अनि बाहिर जान नपाएर रुममै भेट्न बोलाएको आज चाहिँ। के हुँदैछ यता? मलाई त हेर, म त यत्तिकै आइरहेको, म त यत्तिकै छु है। आऊ आमामामा ला ओ मलाई यस्तो भएन है, फुल बोकेर आयो भने मलाई लाज लाग्छ। आउनु भित्रै भित्रै आउनु न। म त यो के हो, यस्तो यस्तो बोकेर आउनुपर्छ, यस्तो बोकेर आउनुपर्छ। ल बस, यो हेर न यस्तो बिन्दास छ फेरि, बस्नु। पुन्टुलु आमै कति क्युट बेबी। ए फुल बोकेर आउनु भएछ मम्मीहरू त, हेर त त्यहाँ बस। होइन केही हुँदैन। पुन्टु स्वागत छ तिमीलाई मेरो भ्लगमा यता।
उदाहरण
अनि उयो यस्तो बोकेर आउनुपर्छ, मलाई त लाज लाग्छ हौ, के भएको यिनीहरू। गाइस हेर्नु न यहाँ, म त आज त कस्तो धेरै बिजी भएको बिहानदेखि, भाइहरूको रुम सारेको नि त आज, बिजी भएर अनि परै हो, अनि भर्खर खाना पनि खाएको छैन। यहाँ हेर पाहुनाहरू आउनु भएको छ, तँलाई लाज लाग्दैन यसरी सुत्नु?
बिचरा बिचरा त्यही छ
ल thank you so much. A gift बोकेर आएछ, ए यस्तो गिफ्ट कस्तो दामी, तर कस्तो दामी हौ। एकचोटि एउटा साथी भेट्न आउँदा ऊ यहाँ ल्याइदिएको थियो, अब यो यहाँ सजाउनुपर्छ अहिलेलाई। ओ यस्तो बोकेर चाहिँ आउनु पर्दैन, तिमीहरू चाहिँ यस्तो बोकेर आउने नि, म चाहिँ के दिनु तिमीहरूलाई। के साह्रो क्युट क्युट हौ।
खाना बनाउनु अब
पाकिसक्यो है खाना, पाक्यो, अब खाना बाँकी खाम्ला नि अलिअलि। ओए तिमी के को दुःख हौ, कति राम्रो हौ।
दुःख भएन
उसलाई त मैले आऊ म पप्पी गर्छु।
मान्दैन नि यस्तो।
कसको छोरा हो? उनीहरू चाहिँ आइसक्यो, रुममै बोलाएको। कहाँ देखा जस्तो लाग्यो त तिमीलाई? पहिले
टिकटकमा देख्यो होला, टिकटकमै होला। कति डल्ली हो त पहिला त।
पहिले भेट भएको थिएन। म डल्ली छु हौ, यस्तो नभन न, डल्ली अरे। कहाँ गयो मेरो भाइ? चिसो लिनु गयो क्या हो? सब ल हामी चाहिँ भेट भएको छ,
के साह्रो लगाउनु भयो मित्र त?
उयो चिसो लिनु गएको छ होला।
उहाँलाई त पहिल्यैदेखि चिन्नुहुन्थ्यो कि, अनि खोइ कहाँ लुक्नु भयो
ए के साह्रो मान्छे चाहिँ लुत्यो हौ तिमी।
लास्ट
ओइ ओइ तिमीहरू त कति अग्लो साँच्ची, हेर न यहाँ, यहाँ हेर। तिमीलाई त यस्तो गरेर हेर्नु पर्दो रहेछ त। ल बस न। कसको छोरा हो? मेरोमा आएर यति धेरै चकचक गर्ने कसको छोरा हो? यस्तो नि हुन्छ चकचके। साथीहरू हेर्नु यहाँ, घरि यताको सामान उता पुऱ्याउँछ, उताको सामान यता। ज्ञानी अब मम्मीको ब्याग फेरि कोट्याउनु थाल्यो। यता हेर, यता मामुसँग आएको हो तिमी मलाई भेट्न हो? यता हेर न, यता हेर न, यता। वा I love you भन, I love you भनिदेऊ न छोरो।
हाप्पा गरिदेऊ, अघि त हाप्पा गरेको थियो।
हाप्पा गरिदेऊ। ए ओइ ऊ ठोक्किन्छ है, म त डर लाग्छ केटाकेटी ठोक्किन्छ भनेर।
छिटो न, हात पकाएर छिटो।
नानीको नानी छ के भन्नु, मान्छे नि यत्रो रहेछ हौ,
मलाई मेरो साथीहरूले देख्यो भने लाज लाग्छ मलाई।
सानो के लाज
त।
किन मै हो त नि अरे जो चाहिँ लजाउने मान्छे। अब यो उठ्यो पालो चाहिँ यता सुत्ने। अब फुल भिडियो हेर्नु होला, उहाँहरू चाहिँ जान लाग्नुहुन्छ, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। बाई बाई गरिदेऊ गाइस, बाई By, यता बाई बाई।
बाई बाई।